मत्ती 28को 19देखि 20मा यसरी येशू ख्रीष्टले अब होइन एउटा भौतिक रूपमा गरिने जो एउटा सेवकाई थियो, उहाँले त्यो सबै कुराबाट बिदा हुने बेलामा उहाँले अन्तिममा मान्छेले के भन्छ होला, महत्त्वपूर्ण कुरा नै भन्छ नि होइन। उहाँले आफ्नो चेलाहरूलाई, प्रेरितहरूलाई बोलाएर एउटा यस्तो प्रकारको एउटा सन्देश दिनुभयो, आज्ञा दिनुभयो। उहाँले यो भन्नुभयो, यसकारण जाओ, कहाँ कहाँ जाओ, सबै देशमा जाओ, कसको कहाँ, कसकोमा जाने, हरेक जातिकोमा जाने, अनि के गर्ने त त्यहाँ गएर? चेला बनाउने। चेला बनाउने प्रक्रिया कसरी सुरु हुन्छ? पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीहरूलाई बप्तिस्मा दिएर सुरु हुन्छ। अनि यो कसरी अगाडि बढ्छ? यो चाहिँ येशू ख्रीष्टले जति पनि कुरा त्यति बेला प्रेरितहरूलाई सिकाउनु भएको थियो, धन्यवाद, प्रेरितहरूद्वारा पवित्र आत्माले हाम्रो लागि आज पनि लेखिदिनु भएको छ। मत्ती, मर्कुस, लुका, यूहन्नामा यो ख्रीष्टको सुसमाचार हो। अनि त्यसको व्याख्या चाहिँ त्यहाँदेखि उताको सम्पूर्ण बाइबलको पुस्तकले गरिदिएको छ। हो, त्यो शिक्षाहरूलाई अब उनीहरूलाई के गर्नु? पालन गर्न सिकाउनु। तर तिमीहरू डराउनु पर्दैन, थुप्रै खालको अवस्था तिमीहरूलाई आइपर्छ। तर तिमीहरूको लागि एउटा मेरो सान्त्वनापूर्ण प्रतिज्ञा यो छ, हेर, युगको अन्‍त्यसम्म सधैँ म तिमीहरूको साथमा छु। आमेन।